सबभन्दा पहिले तिहार भनेको कस्तो चाड हो त्यो बुझ्नु पर्यो। दसैँपछिको ठुलो चाड तिहार नेपालीहरूको राष्ट्रिय पर्व। तिहारको अर्थ के हो त्यो बुझ्नु पर्यो। तिहारको अर्थ चाडपर्व, जस्तै हिन्दीमा चाडपर्वलाई त्योहार भन्छ। तिहारको अर्थ चाडपर्व भए तापनि नेपालमा सबै चाडपर्वलाई तिहार भनिँदैन। केवल यमपञ्चकको 5 दिनलाई मात्रै तिहार भनेर भनिन्छ। र अब तिहारले नेपालीहरूको यो महान चाड भनेर भने मानव सभ्यता र संस्कृतिको विकासक्रम बताएको हुन्छ। जस्तो सबभन्दा पहिले मान्छे कस्तो थियो त डुलुवा जीवन थियो, थायी बसोबास थिएन। त्यसपछि उनीहरूले शिकार खेलेर खान थाले, त्यसपछि पशुपालन गर्न थाले, अनि कृषि कर्म गर्न थाले। त्यसपछि अन्तिममा आएर एउटा सुसभ्य समाज, सुसभ्य प्राणीको रूपमा मानिस विकसित भयो। र यमपञ्चक, यम भनेको नियम हो। यमपञ्चक भन्नाले काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार अनि भाइटिका भनेको मान्छे तिहार। यम भनेको नियम हो। यसले मानव सभ्यता र संस्कृतिको विकासक्रम बताउँछ। जस्तो काग तिहार, काग तिहारले मानिसको घुमन्ते जीवनलाई बुझाउँछ। कुकुर तिहार, कुकुरलाई चाहिँ नि सिकारी कुकुर, जस्तो गाउँघरतिर सिकारी कुकुरलाई आइरे कुकुर भन्छ, त्यसले सिकारी अवस्थालाई बुझाउँछ। अनि गाई तिहारले पशुपालनलाई बुझाउँछ। गाई भनेको प्राणी मध्येको उत्तम प्राणी। हुन त अब अहिले त क्रस ब्रिड आयो, गाईको जुरो नै हुँदैन, गाईको जुरो हुनुपर्छ। र गाईलाई बाँधेर चाहिँ राख्ने होइन, गाईलाई चाहिँ छाडा छोडिदिनुपर्छ जङ्गलमा। छाडा छोडेपछि उसले रोजी रोजीकन अनेक जडीबुटीहरू घाँसहरू खान्छन्। अनि गाईको जुरोले सौर्य शक्तिलाई आकर्षण गर्छ, जस्तो हाम्रो एन्टेना भनेको जस्तो। अनि त्यो सौर्य ऊर्जालाई आफ्नो शरीरभरि उसले फैलाउँछ। अनि गाईको चाहिँ मल पनि पवित्र, मूत्र पवित्र, दुध पवित्र। जस्तो अहिले भैँसीको दुधलाई पनि गोरस भन्छ नि, भैँसी रस त भन्दैन, गोरस, गाईको रस, यस्तो हो। अनि अघि अघि पैसा थिएन, विनिमय अन्न साट्ने, अन्न साट्ने पछि चाहिँ विनिमयमा चाहिँ नि गाईलाई गोधन, गोधनको रूपमा आयो। गाईलाई चाहिँ विनिमयको माध्यमको रूपमा प्रयोग गर्थे। अनि अहिले मुद्राशास्त्र आयो। मुद्राशास्त्रको अब अहिले इकाइ 16 आनाको 1 रुपियाँ हुन्छ, अनि त्यसको आधा 8 आना हुन्छ, त्यसको आधा 4 आना हुन्छ, अनि 1 आना हुन्छ। मुद्राशास्त्रको इकाइको विकास कसरी भयो? मुद्राशास्त्रको इतिहासमा के लेख्छ भने सिङ्गो गाई 16 आना, गाईको 4वटा खुट्टा हुन्छ, अनि एउटा खुट्टामा 2टा खुर हुन्छ, 4 दुने 8, 8वटा खुर भयो। सिङ्गो गाई 16 आना, 8वटा खुर 8 आना, अनि 4वटा खुट्टा 4 आना, अनि एउटा खुट्टा 1 आना। यसरी मुद्राको इकाइको विकास गाईको अङ्ग प्रत्यङ्गबाट भएको भनेर मुद्राशास्त्रको इतिहासमा लेखेको छ। त्यसपछि गोरु पूजा आयो, कर्षण कर्म, हलो क्रान्ति भयो। उहिले त कुटो कोदालोले यसै खनी खोसेर मात्रै खेती गर्थे। गोरुले जोत्न थालेपछि अनि त्यसमा एउटा हलो क्रान्ति भयो, कृषिमा ठुलो क्रान्ति आयो। अघि 90 सालको तिरिजमा के छ, हले पाटे कोदाले भन्ने 3 थरीको पाखो जग्गा छ। हलोले जोड्ने, अनि पाटे ठुलो कोदालो, अनि कोदालो भनेको सानो, कोही कुटोले खोस्रेर भन्ने भनेपछि गोरुले जोत्न थाल्यो, ठुलो कृषि क्रान्ति भयो। हलो पछि अहिले ट्र्याक्टर आयो, अनि नेपालमा पनि हाते ट्र्याक्टर आएको छ अहिले। त्यसपछि मान्छे तिहार भनेको नैतिकतामा आधारित सभ्य सुसभ्य जीवन। यसरी यमपञ्चको 5 दिनले मानव सभ्यता र संस्कृतिको विकासक्रमलाई बुझाएको छ। त्यसपछि हामीले बुझ्न पर्ने एउटा कुरो के छ भने अब भैलो र देउसीको कुरा आयो। भैलो र देउसी भनेको नेपालको पहाडी हिन्दू संस्कृति, हिन्दू संस्कृति भन्दा पनि खस संस्कृति हो। जस्तो नेपालको मधेस पनि हिन्दू समाज छ, तर त्यहाँ देउसी भैलो खेल्दैन। नेपाल मण्डलका नेवारहरू हिन्दू हुन्, देउसी भैलो खेल्दैन। देउसी भैलो खेल्ने पहाडका खस बाहुनहरू, खस बाहुनबाट सिको गरेर गुरुङ मगर राई लिम्बूले पनि देउसी भैलो खेल्न थाले।
र अहिले हामी जुन कुरा बोल्दैछौँ त्यो कुनै बेलाको खस कुरा। अहिले नेपालमा जसलाई आर्य संस्कृति, हिन्दू संस्कृति भनेको छ, कुनै बेलाको खसहरूको रीतिथितिको विकास क्रम हो यो। त्यही कारणले पहाडी खस संस्कृतिको विकसित रूप हो यो। र अब यसमा चाहिँ नि बलिराज भन्नाले दुईटा बलि छ। एउटा पौराणिक बलि जसलाई भगवान विष्णुले वामन अवतार धारण गरेर पातालमा भसाइदियो, त्यो दानव बलि। अब दानव बलि पातालमा भसाइदिएपछि दानव बलिले के भने मर्त्यमण्डलमा कहिले पनि आउन नपाउने भने तिमी यमपञ्चको 5 दिन आउन पाउँछौ भने। अनि तिहारमा बत्ती बाल्ने, झिलिमिली गर्ने, तोरण टाङ्ने, तास जुवा फुल्ने, यताको धन उता फाल्ने, उताको धन यता फाल्ने, ओहो मर्त्यमण्डल पनि पाताल जस्तै धनी रहेछ भन्ने बलिलाई त्यो पार्नको लागि यस्तो झिलिमिली बनाएको, तास जुवा फुकाएको भन्ने एउटा मान्यता पनि छ। तर हामी त्यसै आएन बलिराजाले पठाएको भने त्यो चाहिँ दानव पौराणिक बलि होइन। त्यो बलि भनेको नेपालको आफ्नै राजा हो। जस्तो आजभन्दा 1200 वर्ष अगाडि अहिलेको पश्चिम नेपालमा सपाद लक्ष खस देश, 1.25 लाख खस साम्राज्य विकसित थियो। त्यो खस साम्राज्य विस्थापित भयो। विस्थापित भएपछि त्यहाँ कुनै राज्य रजौटा थिएन। र जुम्लाको कल्लै गाउँमा उत्तिम थापा भन्ने एउटा धनीमानी व्यक्ति थिए, थापा छेत्री। जुम्लाको कल्लै गाउँको उत्तिम थापाको घरमा केही तीर्थयात्रीहरू आए। त्यसमा एउटा महिला गर्भवती रहेछन्, तीर्थमा जान सकेन। उत्तिम थापाको घरमा उसले एउटा बालकको जन्म दियो। त्यो बालक हुर्क्यो, ठुलो भयो, छिटो भयो। अनि काश्मीरबाट चन्दननाथ जुम्लामा आए। अनि कल्लै गाउँको उत्तिम थापाको घरमा जन्मेका त्यो बालकको अङ्ग लक्षण हेरेर उसले जुम्लाको राजा बनाए, त्यो बलिराज। र 22 राज्यमध्ये सबभन्दा पहिलो राज्य जुम्ला। अनि जुम्लाको कल्लै गाउँमा जन्मेको हुर्केको हुनाले बलिराजको वंश कल्याल वंश, अहिले मुसिकोटे शाह ठकुरीहरूको चाहिँ पुर्खा बलिराज। त्यतिखेर देवदास र देवदासीको चलन थियो। अहिले पनि लुकीछिपी देवदास देवदासीको चलन छ। ती देवदास र देवदासीहरूलाई मागेर खान जाऊ तिमीहरूले भनेर बलिराजले आज्ञा दिए। त्यसमा अब देउसी भैलो भनेको चाहिँ भैली कसको, देउसी कसको? भैलो भनेको चाहिँ देवदासीहरूको। कहिलेसम्म खेल्ने त? औँसीको दिनसम्म खेल्ने। भैलिनी आइन आगन गुनियो चलो मागन, ए औँसी बार गाई तिहार भैलो भने। अनि औँसीको भोलिपल्टदेखि देवदासहरूले देउसी रे खेल्ने। भन भन भाइ हो देउसी रे भन्छ, भन भन बहिनी हो भन्छ र भन्दैन। ऊ त भैलिनी आइन आगन गुनियो चलो मागन भन्यो, महिलाको कुरा आयो। यता यता भन भन भाइ हो भने देउसी रे भन्यो भने देवदासहरूको। र देवदासहरूको देउसीरेमा शिव संस्कृति, हिमाली संस्कृति मिसिएको छ। के भन्छ त? म बुढो मान्छे कैलाशबाट देउसी खेल्न, रातो माटो चिप्लो बाटो लड्दै बुड्दै देउसी खेल्न आएको भने त्यो बुढो को हो त? त्यो महादेव हो। त्यो शिव संस्कृति, त्यो हिमवत संस्कृति, यो खस संस्कृति हो। त्यसमा चाहिँ टिका लाउने कुरा आयो। मैले अघि नै भने मधेस पनि हिन्दू देश, तर त्यहाँ टिका लाउँदैन। दिदीबहिनीको हातबाट दाजुभाइले टिका लाउँदैन। नेवारहरू पनि हिन्दू, रातो अक्षता लगाउँछ नेवारले, सप्तरङ्गी टिका लगाउँदैन। गुरुङ मगर राई लिम्बूले सप्तरङ्गी टिका लाउने थिएन। अनि सेलरोटी पोल्नलाई पिनेको सेतो पिठो त्यहाँमाथि यसो बेसार लगाउँथ्यो, दुई रङ्गी। यो सप्तरङ्गी टिका भने खस बाहुनको खस संस्कृति हो यो। अहिले गुरुङ मगर राई लिम्बूहरूले पनि खस बाहुनहरूबाट सिकेर अब त सप्तरङ्गी टिका लाउन थाले। त्यो सप्तरङ्गी टिका किन तेर्सो लगाएन, किन ठाडो लगायो, त्यसको विज्ञान के छ भन्दाखेरि तिहार भनेको चन्द्र मास अनुसार पनि सौर मास अनुसार पनि कार्तिकमा पर्छ। कार्तिक महिनामा सौर्यमण्डलका अधिपति सूर्य तुला राशिमा गएर निचो भएर बस्छ। सौर्यमण्डलका अधिपति सूर्य निचो भएर बसेको हुनाले त्यो निचो सूर्यको विकिरणले गर्दा यो मर्त्यमण्डल, यो भूमण्डल विषाक्त हुन्छ, मानिसको चाहिँ विचार विषाक्त हुन्छ, विषाक्त उपद्रव हुन थाल्छ। त्यस कारणले अब त्यो सूर्यको 7वटा रङको प्रतीकको रूपमा सप्तरङ्गी टिका लगायो भने तेर्सो नलगाइकन ठाडो किन लगायो भने मानिसको दाहिने आँखा भनेको सूर्य, बायाँ आँखा भनेको चन्द्रमा, ठाडो आँखा भनेको अग्नि, तेस्रो नेत्र ज्ञानको नेत्र। अनि ठाडो लगाएपछि त्यो ज्ञानको नेत्र स्फुरण होस्, त्यो निचो सूर्यको विकिरणले मान्छे विषाक्त नहोस् भनेर सप्तरङ्गी टिका ठाडो बनाएर लगायो। अनि नेपालमा फेरि अर्को यो तिहारमा एउटा चाहिँ परम्पराको विकास भयो। नेपाल सम्बत न्हुदय भिन्तुना, न्हु भनेको नयाँ, दह भनेको वर्ष, भिन्तुना भनेको शुभकामना। कार्तिक शुक्ल प्रतिपदामा प्रवर्तन हुन्छ नेपाल सम्बत। नेपालमा मात्रै होइन नेपाल सम्बत, कार्तिक आदि सम्बत गुजरातमा पनि कार्तिक शुक्ल प्रतिपदाबाट सम्बत प्रवर्तन हुन्छ। गुजरात, भारतको गुजरातमा पनि कार्तिक शुक्ल प्रतिपदाबाट प्रवर्तन हुन्छ। नेपालमा पनि नेपाल मण्डलमा कार्तिक शुक्ल प्रतिपदाबाट प्रवर्तन हुन्छ। दुईटै कार्तिक आदि, कार्तिक शुक्ल प्रतिपदाबाट प्रवर्तन हुने हुनाले यसलाई कार्तिक आदि भन्यो। तर नेपालमा यो सम्बतलाई नेपाल सम्बत भन्यो, जस्तै विक्रम सम्बत भन्यो, शक सम्बत भन्यो, इस्वी सम्बत भन्यो, कतिपय लोछार र लोछारहरू छन्, तर नेपाल सम्बत भन्यो नि। त्यही कारणले नेपाल सम्बतलाई नेपालको राष्ट्रिय सम्बत, नेपाल देशबाट यो सम्बत भनेको छ। नेपाल सम्बतको इतिहास त्यति पुरानो छैन। विक्रम सम्बत कति पुरानो, शक सम्बत कति पुरानो, इस्वी सम्बत कति पुरानो, त्यति पुरानो छैन। तर नेपाल देशको नाउँबाट रहेको सम्बत नेपाल सम्बत नेपालको राष्ट्रिय सम्बत हो। अब यस्तो छ। र अब अहिले दाजुभाइ दिदीबहिनीको बिचको सद्भावको पर्वको रूपमा अब तिहार विकास भएको छ। र वैदिक आदर्श र मर्यादा के हो भने पश्येम शरद शतम जीवेम शरद शतम, म 100 शरद मैले देख्न सकौँ, 100 शरद मैले बाँच्न सकौँ भन्छ। आशिक दिनेले पनि तमजीव शरद शतम, तिमी 100 शरद ऋतु बाँच भन्छ। म 100 वसन्त बाँच्न सकौँ, 100 ग्रीष्म बाँच्न सकौँ, 100 शिशिर बाँच्न सकौँ भन्दैन, शरद ऋतु। किन भन्दाखेरि अब यो तिहारमा सयपत्री फुल, सयपत्री फुल अहिले त 12 मासे पाइन्छ। नेपालको रैथाने सयपत्री फुल हरायो। नेपालको रैथाने सयपत्री फुल फुल्ने असोजको 15 देखि कार्तिक महिनाभर हराभरा हुने तिहारमा सयपत्री। पश्येम शरद शतम जीवेम शरद शतम तमजीव शरद शतम को रूपमा सयपत्री फुलको माला लगाइदिएको छ। अब त्यस्तो हो। अब त्यसमा चाहिँ नि बत्तीहरू बाल्ने। सहर बजारमा त अब यहाँ माटोको पाला पाइन्छ, गाउँमा कहाँ पाइने माटोको पाला? धनी मानी कहाँ होला, 5-6 वटा चाहिँ तामाका पाला। सबै मान्छे त धनी त हुँदैन, तामाको पाला कहाँ पाउनु? गाउँघरमा बिमिरो, बिमिरो त बाटोघाटोमा चाहिँ वनमा त्यसै फल्ने, बिमिरोको खोजीमा अनि तोरीको तेलको बत्ती बाल्ने। कहाँ कहाँ बाल्ने त? गग्रेटो। अहिले त हामी नेपाली भइकन पनि नेपाली भाषा बुझ्न छोड्यौँ। अहिले त फिल्टर आएको छ। गाग्री राख्ने ठाउँलाई गग्रेटो, जहाँ पानीको खाने पानीको गाग्री राख्ने ठाउँ गग्रेटो, त्यहाँ बाल्ने। अहिले हामीले ढोका भन्छौँ, दैलो भन्न जान्दैनौँ, दैलोको दायाँ बायाँ बाल्ने। जहाँ ढिकी छ ढिकिरी, जहाँ जाँतो छ जाँतोमा बाल्ने। अहिले त ढिकी कस्तो हुन्छ, जाँतो कस्तो हुन्छ हामीलाई थाहै छैन। अहिले त पसलमा किनेर खाने। हद्दै देख्यो भने सेलर मिल, ढिकी पनि देखेको छैन, जाँतो पनि देखेको छैन। गाउँघरबाट नै ढिकी जाँतो विस्थापित भइसक्यो। त्यही कारणले गग्रेटोमा बाल्ने, दैलोमा दायाँ बायाँ बाल्ने, ढिकिरीमा बाल्ने, जाँतोमा बाल्ने। अनि त्यो बिमिरोको पातमा के द्रव्य गुण छ? बिमिरोको पातको खोजीमा तोरीको तेलबाट निस्किएको जुन ज्योति, यसले आँखालाई तेज गर्छ, आँखालाई तेज गर्छ। किनभने तोरीको तेलमा बनाएको गाजल हामी लाउँछौँ नि, अहिले त गाजल लाउन दिँदा हुँदैन, आँखा बिग्रन्छ भन्छ अहिले, नत्र भने गाजल लगाउने आँखामा, त्यसले नेत्र ज्योति बताउँछ, बढाउने। यो हाम्रो चाहिँ थेरापी हो। अब यसमा फेरि चाहिँ यो मौसमी फलफुलको कुरा आयो, कटुसको कुरा आयो। मान्यता के छ भन्दाखेरि यो साल फुलेको कटुस अर्को साल फल्छ। अहिले चाहिँ कटुस पाकेको पनि छ, फुलेको पनि छ, एक वर्ष लाग्छ। जुन वर्ष कटुस धेरै फल्छ त्यो वर्ष धेरै धान पाइन्छ भनेर। अहिले धान सप्रेको छ गाउँघरतिर, मौसमले साथ दियो भनेदेखि आसिना पानी परेन भने धान फलेको छ अहिले।
कटुस पनि फलेको छ, अस्ति नै आइसक्यो कटुस, बयर आयो, बयर पनि अहिले त मौसमी फल हो। त्यस कारणले चाहिँ नि अब यस्ता मौसमी फल र शरद ऋतु, शरद ऋतुमा मनाउने दसैँ, शरद ऋतुमा मनाउने तिहार, किनभने अहिले हिलो पनि छैन, धुलो पनि छैन, मैलो पनि, आकाश खुला छ। त्यही हामी शरद चन्द्र भन्छौँ, वसन्त चन्द्र भन्दैन, ग्रीष्म चन्द्र भन्दैन, शिशिर चन्द्र भन्दैन। वर्षा ऋतुमा त माथि बादल झरीले चाहिँ छेकेको हुन्छ आकाश, चैतमा तुवालोले छेकेको हुन्छ, पुसमा चाहिँ पनि त्यहाँ हुस्सुले छेकेको हुन्छ। अब अहिले आकाशलाई केहीले पनि छेक्दैन। त्यो शरद चन्द्र आश्विन शुक्ल पक्षको चन्द्रमाबाट अमृतको वर्षा हुन्छ। त्यही कारणले पसेमा शरद शतम, जीवेमा शरद शतम, शरद चन्द्र भनेर भनेको, वसन्त चन्द्र ग्रीष्म चन्द्र भन्दैन। त्यही कारणले यो असोजको बडा दसैँ र कार्तिकको तिहार बडो वैज्ञानिक छ, वैज्ञानिक छ। यो हाम्रो नेपाली मौलिक पर्व हो। किनभने देउसी भैलो हाम्रो यहाँ नेपालमा भएको, भोटचिनबाट आएको होइन, भारतबाट आएको होइन, जुम्लाबाट आएको यो खस संस्कृति हो। अब यमपञ्चक भएपछि नै हिजो काग तिहार भयो, हिजोदेखि नै सुरु भयो देउसी भैलो खेल्न। अब मैले अघि नै भने नि त, औँसीको दिनसम्म चाहिँ देवदासीहरूले खेल्ने, औँसीको भोलिपल्टदेखि देवदासहरूले खेल्ने, उहिलेको चलन त्यस्तो थियो। अब अहिले त राजनीतिक भ्रातृ सङ्गठनहरूले पनि खेल्न थाले, विभिन्न क्लबले पनि खेल्न थाले, अहिले केटा र केटी मिलेर देउसी भैलो खेल्न थाले। मैले जान्दा जान्दै गाउँघरतिर केटीहरूको केटीहरूको हुन्थ्यो, केटाहरूको केटाहरूको हुन्थ्यो, केटा र केटीको हुने थिएन। केटा र केटीको चाहिँ नि देउसी खेल्न थाल्यो, राति रक्सी खाएको छ, राति बाटोमा हिँडेको छ एक्लै, के हुन्छ के हुन्छ, विपरीत लिङ्गीको आकर्षण विकर्षण हुनसक्छ। त्यही कारणले केटीहरूको भैलो दिउँसो मात्रै, राति होइन। केटाहरूको राति पनि दिउँसो पनि। केटीहरू एक गाउँबाट अर्को गाउँमा जाँदैन, आफ्नो गाउँमा मात्रै हो सुरक्षाको हिसाबले। केटाहरू वारी गाउँ पारी गाउँ जानु पऱ्यो, राति जानु पऱ्यो। अहिलेको जस्तो यातायातको सुविधा छैन, बाटो अप्ठ्यारो हुन्छ, वन्यजन्तुहरूको चाहिँ नि त्यहाँ चाहिँ डर हुन्छ, अनि लट्ठी टेकेर जाने लौरो केटाहरूले, केटीहरूकोमा लौरो छैन। त्यसपछि घरको आँगन त ढुङ्गाको छप्पनीले छापेको हुन्छ, अनि भन भन भाइ हो मुखले देउसी रे भन्यो, त्यो लट्ठी ब्रुम त्यसलाई ठोक्यो, ठोक्दा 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 लट्ठीको त यता छप्पर हुन्छ त्यहाँ। रातिको सन्नाट अवस्थामा भन भन भाइ हो देउसी रे भन्दै त्यो लट्ठी ब्रुममा ठोक्दाखेरि त्यसले एउटा सङ्गीत दिन्छ। तर त्यो हरायो अहिले। अहिले त मेमोरी कार्ड राखेर डेक बजाएर डिस्को नाच नाच्ने तिहारको नाउँमा त्यस्तो आयो। अझै गाउँघरतिर अझै पनि त्यो संस्कृति अझै बचिरहेको छ। अहिले मिडियाहरूले पनि कतै कतै त्यसको झलक दिन्छ। त्यस कारणले अब अहिले विकसित भएको छैन भने विकास भएर कहाँ बेपत्ता भयो, तर त्यसको मौलिक रूप हरायो। मौलिक रूपको चाहिँ जगेर्ना अघि यस्तो थियो है भनेर जगाउने काम तपाईँहरू सञ्चार माध्यमले, हामी जस्ता व्यक्तिहरूले भन्ने हो, हाम्रो पहिले यस्तो थियो, अहिले यस्तो भयो, यसमा चाहिँ नि यस्तो विकृति हुन दिन हुँदैन, समय अनुकूल यसलाई बचाएर लानुपर्छ भनेर हामीले सचेतना जगाउनुपर्छ। आफ्नो मौलिक रूप पनि थाहा दिनुपर्छ। त्यसमा केही युग अनुसारको समय सापेक्षको कुरा पनि गर्नु पर्यो। अहिले रातिको कति बजे, 10 बजेसम्म कि 11 बजेसम्म मात्रै देउसी भैलो खेल्न नपाउने, के पाउने, त्यसपछि नपाउने भनेको छ, रोक लगाएर। त्यसरी रोक लगाउनु, कतै नारा जुलुस आयो भने कर्फ्यू लगाउनु, त्यो त सरकारको कमजोरी हो नि त, यो व्यवस्थाको कमजोरी हो नि। अघि त रातैभरि खेल्थे त देउसी भैलो, संयमित थियो भने कसरी देउसी भैलोलाई संयमित बनाउने, यसलाई कसरी संरक्षण गर्ने सरकारको दायित्व हो नि। डराएर चाहिँ नै कर्फ्यू लगाउनुहुन्छ, डराएर बार तोक्न हुँदैन, त्यसलाई संयमित बनाउने। जस्तो पोहोरसम्म त्यस्तो थिएन, अब अहिले महिलाहरू तिजमा दर खाएर पार्टी प्यालेसमा गएर वाइन खाएर, कहिले हट ड्रिङ्क्स पनि खाएर कस्ता अश्लील अभिनय गरेर तिज नाचे, त्यो त भाइरल भयो, बेइज्जत भएन। विश्वको सामान्य नेपालीहरूको, नेपाली संस्कृतिको, महिलाहरूको बेइज्जत भयो, त्यसलाई नियन्त्रण गर्नुपर्छ। त्यो पार्टी प्यालेसमा वाइन खाएर, हट ड्रिङ्क्स खाएर चाहिँ त्यो अश्लील अभिनय गरेर चाहिँ तिज नाच्ने महिला को को पक्रेर कारवाही गर्नुपर्छ तिनीहरूलाई नैतिकताको आधारमा। संयमित भनेको त्यो हो। तिमीहरूले चाहिँ देउसी भैलो खेल्न पाउँदैनौ, ब्रेक लाउनु होइन, नारा जुलुसमा ब्रेक लाउने होइन। त्यो त व्यवस्थाको कमजोरी, सरकारको कमजोरी। र संयमित बनाउने, त्यसलाई संरक्षण गर्ने काम सरकारको। भिन्न तरिकाले मनाउने भनेको कस्तो किसिमको हो? अब संस्कृति हुन त मैले अघि नै भने देवदास र देवदासीहरूको चाहिँ नि देउसी भैलो अहिले सबैले खेल्न थालेका छन्। अब त्यसलाई सुहाउँदो बाउँदो यसमा परिष्कृत गर्दै लान पाइन्छ देशकाल वातावरण अनुसार, तर मौलिकतालाई नै मासेर त्यो गर्न पाइँदैन। मौलिकतालाई त मास्न पाइएन नि। अब सुरुमा भट्ट्याउँदाखेरि त भन भन भाइ हो त भन्नै पर्यो, भैलिने आइन आँगन त भन्नै पर्यो, दुई चार चरण त नाच्न पर्यो त्यो। त्यसपछि डिस्को नाच कि के नाच के नाच त्यो त समय सापेक्षको कुरा हो। तर सुरुमा त केटीहरूको आएको छ भने भैलिने आइन आँगन गुनियो चोलो मागन हे औँसी बार गाई तिहार भैलो भन्न पर्यो। केटाहरू आएको छ भन भन भाइ हो देउसी रे, म बुढो मान्छे कैलाशबाट देउसी खेल्न लड्दै पड्दै रातो माटो चिप्लो बाटो त भन्नै पर्यो। त्यसपछि डिस्को नाच, गिटार बजाएर नाच, हार्मोनियम बजाएर नाच, केटा र केटी नाच, त्यो समय सापेक्षको कुरा हो। तर सुरुको श्री गणेशाय नमलाई त त्यसलाई मास्न पाइँदैन। उतापट्टि नयाँ परिवेशले देउसी भैलो खेल्ने भन्ने रातिको 11 बजेपछि देउसी भैलो खेल्न पाइँदैन भन्नुहुन्छ त। त्यस कारणले परम्परालाई पनि जोगाउनुपर्छ, देशकाल वातावरण अनुसार त्यसमा केही समावेश पनि गर्न सकिन्छ, त्यसमा केही परिष्कृत पनि गर्न सकिन्छ, त्यो समयको मागको कुरा। अब तिहारमा म त अब गाउँमा जन्मिया मान्छे, गाउँमै हुर्केको, म त अहिले 77 वर्षको बुढो गुरुङ। अब यतापट्टि बाहुन छेत्रीको टिका लाउँदाखेरि दिदीबहिनीको घरमा बाउमाइती जाने, गुरुङको चाहिँ नि बाउमाइतीलाई टिका लगाउन चेलीबेटीहरू माइत आउने, अनि कसैले के ल्याउने त रोटी ल्याउने, रक्सी ल्याउने। रोटी कति ल्याएछ, कुन क्वालिटीको रक्सी रोटी ल्याएछ, रक्सी कस्तो ल्याएको छ, कति ल्यायो, त्यो अनुसारले त्यसको चाहिँ डबल त्रिबल पुग्ने गरेर माइतीले त्यसको चाहिँ नि अब रकम त्यहाँ दिने। अनि मैले भने नि गुरुङको चाहिँ नि सप्तरङ्गी टिका लाउने चलन थिएन उहिले। सेलरोटी पकाउनलाई त पिठो पिन्यो, अनि पिठोको यसो बुढी औँलाले यसो लगाइदियो, अनि बेसार यसो लगाइदियो। अब लाहुरमा छ दाइ भाइ, लाहुरमा भएको दाइ भाइलाई चाहिँ कसरी लगाइदिन्छ? अहिले हामीले त दैलो भन्न पनि बिर्स्यौँ, ढोका भन्छौँ। दैलोको छेउमा पिँढीमा चाहिँ यसो गोबरको यत्रो थाप्रो बनायो, ठुल दाइको या कान्छा भाइको भनेर त्यहीँ टिका लगाइदिने, त्यस्तो चलन थियो। अब त्यो पनि हरायो अहिले। भनेपछि अब अहिले सिको गरेर सप्तरङ्गी टिका पनि लाउन थाले। भन्दाखेरि सप्तरङ्गी टिका मैले अघि नै भने यो सोलर थेरापी हो। र भगवान् बुद्धले के भन्नुभएको छ भने तिमीले आफूमा भएको दुर्गुणलाई हटाऊ, आफूले हटाएको दुर्गुणलाई फेरि तिमीले आफूमा आउन नदेऊ, आफूमा नभएको सद्गुण विकास गर र आफूले आफूमा विकास गरेको सद्गुणलाई आफूभन्दा बाहिर जान नदेऊ भनेको छ। अब अहिलेको अवस्था के हो भने कुनै व्यक्ति वा समुदायले आफूमा भएको दुर्गुणलाई हटाउने, आफूमा नभएको कुनै व्यक्ति वा समुदायको सद्गुणलाई आफूले स्वीकार गर्ने, अनि समाजमा र राष्ट्रमा अन्तर्राष्ट्रमा आफ्नो अस्तित्व कायम राख्ने। अहिलेको युग यस्तो। मैले अघि नै भने नि, अहिले हामीले जुन भाषा बोलिरहेका छौँ कुनै बेलाको खस कुरा हो यो। अहिले राष्ट्रभाषा नेपालीको रूपमा विकास भयो। अहिले नेपालमा हिन्दू संस्कृति, आर्य संस्कृति भन्छौँ, कुनै बेलाको खसहरूको चाहिँ रीतिथितिको विकसित रूप हो त्यो। त्यसमा कतिपय चाहिँ भारतको गङ्गाको मैदानमा विकास भएका संस्कृति माथि आयो, काश्मीरबाट आयो, कति तिब्बती परम्परा त्यहाँ आयो। यसको मौलिक संस्कृति देउसी भैलोको मौलिक संस्कृति अनि सप्तरङ्गी टिकाको चाहिँ मौलिक संस्कृति पश्चिम नेपालमा विकास भएको खस संस्कृति, त्यसबाट पूर्वतिर विकसित हुँदै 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 आयो। अब अहिलेको कुरा के छ भने अहिलेको युवा पुस्ताले जेमा पनि विज्ञान खोज्छ, तर हामी बुढाहरूले विज्ञानको व्याख्या गर्न सक्दैनौँ। यसो गर, यसो गर, यसो गर भनेर कर्मकाण्ड सिकाउँछौँ। यो कर्मकाण्डमा, यो संस्कारमा यस्तो विज्ञान छ है भनेर भन्न सक्दैनौँ। अनि जेनेरेसन ग्याप छ, अनि युवाहरू उदासीन छन्, ए यो त रुढीबुढी हो यो भन्छन्। त्यस कारणले मैले अघि नै भने, हाम्रो प्रत्येक संस्कारमा, चाडपर्वमा, लवाई खवाईमा यो विज्ञान छ है। त्यसको विज्ञान सम्बन्धी व्याख्या प्राज्ञिक व्यक्तिहरूले गरिदिनु पर्यो, त्यसलाई सञ्चारकर्मीहरूले प्रचार प्रसार गर्नु पर्यो। त्यो भयो भने हाम्रोमा विज्ञान यो रहेछ भन्छ, जेनेरेसन ग्याप हुँदैन। किनभने संस्कृति भनेको पुस्ताको हस्तान्तरण, दक्षताको हस्तान्तरण त्यो हुनुपर्छ। र पुस्ताको हस्तान्तरण, दक्षताको हस्तान्तरणको लागि हामी जस्ता प्राज्ञिक व्यक्ति र तपाईँहरू जस्ता चाहिँ नि सञ्चारकर्मीहरूको संयुक्त योजना हुनुपर्छ। तपाईँहरू आएन भने मैले कहाँ गएर भन्न जाने, बाटामा गएर चिच्याएर भएन भने तपाईँहरूले पनि यो बारेको विज्ञ व्यक्ति को हो त भनेर फलाना कहाँ गयो भने यसले विज्ञान सम्बन्धी व्याख्या गर्न सक्छ, कर्मकाण्ड मात्रै सिकाउँदैन यसले भनेर तपाईँहरूले पनि त्यस्ता विज्ञ व्यक्तिहरू, त्यो स्रोत व्यक्तिहरूले खोज्नु पर्यो। त्यसो भयो भने हाम्रो संस्कृति अडिन्छ। संस्कृति अडिनु भनेको राष्ट्र अडिनु हो, राष्ट्र अडिनु भनेको हाम्रो राष्ट्रियताको भावनाको विकास हुनु हो भने अब यसले सबैलाई चाहिँ नि समेटेको छ। अब यो तिहारले हामीहरू सबैलाई एक आपसमा समन्वय गराओस्, हाम्रो संस्कृतिको संरक्षण होस्, सम्वर्धन होस् र युवा पुस्तामा पुस्ताको हस्तान्तरण र दक्षताको हस्तान्तरण हुँदै जाओस्। यो हार्दिक मङ्गल कामना अभिव्यक्त गर्दछु। सबैको जय कल्याण होस्।